हेलो साथीहरू, के तपाईँ पनि पुर्व योग्यता परीक्षाको तयारीमा बस्नुभएको छ र यही 2083 मा हुन गइरहेको प्रिटेस्ट परीक्षामा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियो हाम्रो चाहिँ भाग 5 रहेको छ। यदि तपाईँ चाहिँ भाग 1, 2, 3, 4 हेर्नु भएको छैन भने कृपया अवश्य गरेर हेर्नुहोला। साथै हरेक प्रश्नको चाहिँ राइट अप्सन के हुन्छ आफू पनि अनुमान अवश्य गर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, निजीकरणबाट कम हुने कुरा के हो? र साथीहरू, हामी चाहिँ योभन्दा अघिल्लो भिडियो भाग 4 मा चाहिँ यो प्रश्नको चाहिँ राइट अप्सन जसले मिलाउँछ उहाँले चाहिँ हाम्रो इन्स्टिट्युटले 85 रुपियाँको रिचार्ज गिभ गर्छ भनेर हामी चाहिँ भनेका थियौँ। जहाँ चाहिँ निजीकरणबाट कम हुने कुरा के हो भनेर चाहिँ यसको हामीले अप्सन देखाएको थिएन, तैपनि हामीले यसको चाहिँ राइट अप्सन कसले भन्न सक्छ उहाँले चाहिँ हामीले प्राइज राखेका थियौँ। जहाँ कमलकान्त रिजालले चाहिँ यसको राइट अप्सन भन्न सफल हुनुभएको छ र उहाँलाई चाहिँ हामीले 50 रुपियाँको रिचार्ज पनि गिभ गरिसकेका छौँ। तपाईँ पनि यस्तै गिभबाट तपाईँले अझै रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। र यो प्रश्नको चाहिँ राइट अप्सन ABCD रहेको छ है। सरकारी कर राजस्व, सरकारी खर्च, लगानी र डीमा सेवा गुणस्तर, जहाँ तपाईँ पनि अनुमान अवश्य नै गर्नुभयो होला। र उहाँले चाहिँ अप्सन के भन्नुभएको थियो भन्दाखेरि बी सरकारी खर्च, र अप्सन चाहिँ बी नै राइट हुन्छ, सरकारी खर्च है। त्यसै गरी प्रश्न नम्बर 42, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको प्रभावकारिताका लागि आवश्यक तत्त्व देहामध्ये उल्लेखित कुन हो? अप्सन ए कर्मचारीको मनोबल र सङ्गठनको समर्थन, अप्सन बी बजार नियन्त्रण, अप्सन सी वित्तीय लाभ, अप्सन डी उत्पादन नियन्त्रण। जहाँ यसको राइट अप्सन सबभन्दा लामो अप्सन है ए हुन्छ, कर्मचारीको मनोबल र सङ्गठनको समर्थन। प्रश्न नम्बर 43, लेखा परीक्षणको परिणामलाई के भनिन्छ? अप्सन ए लेखा विवरण, अप्सन बी लेखा परीक्षण प्रतिवेदन, अप्सन सी बजेट प्रतिवेदन, अप्सन डी कर विवरण। जहाँ यसको राइट अप्सन बी हुन्छ, लेखा परीक्षण। साथै तपाईँ अवश्य नै अनुमान गर्दै गर्नुहोला है। अनुमान गर्ने विद्यार्थी सधैँ सफल हुन्छ र सफल हुने एउटा बाटो पनि हो, एउटा चाहिँ सफल हुने विद्यार्थीको लक्षण पनि हो। प्रश्न नम्बर 44, धितो पत्र बोर्डले कुन ऐन अन्तर्गत काम गर्छ? अप्सन ए ब्याङ्क ऐन, अप्सन बी बिमा ऐन, अप्सन सी धितो पत्र ऐन, अप्सन डी कम्पनी ऐन। यसको तपाईँ चाहिँ राइट अप्सन के हुन्छ? सबैले अवश्य अनुमान गर्नुभएको होला। यदि तपाईँ चाहिँ राइट अप्सन सी अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ, राइट अप्सन छनौट गर्नमा सफल हुनुभएकोमा। अप्सन सी चाहिँ धितो पत्र ऐन राइट हुन्छ। प्रश्न नम्बर 45, सार्वजनिक संस्थानले कसरी राष्ट्रिय उत्पादन बढाउँछ? अप्सन ए उद्योग स्थापना गरेर, अप्सन बी कृषिमा सुधार गरेर, अप्सन सी उपभोक्ता वस्तुमा ध्यान दिँदै र अप्सन डी माथिका सबै। जहाँ चाहिँ यसको राइट अप्सन डी नै हुन्छ, माथिका सबै। प्रश्न नम्बर 46, प्रश्न लामो छ, झुक्ने काम नगर्नुहोला, राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, त्यसपछि अनुमान गर्नुहोला। जहाँ प्रश्न भनेको छ, कुनै व्यक्तिले दैनिक 10 घण्टाका दरले हिँडेर 6 दिनमा 150 किलोमिटर दूरी पार गर्न सक्छ भने सोही गतिमा 240 किलोमिटर दूरी 8 दिनमा पार गर्न दैनिक कति घण्टाका दरले यात्रा गर्नुपर्छ? Option A 15, option B 14, option C 12, option D 8। जहाँ यसको राइट अप्सन चाहिँ सी हुन्छ, 12 घण्टाका दरले चाहिँ दैनिक यात्रा गर्नुपर्छ। प्रश्न नम्बर 47, ए को आय बी को आय भन्दा 60% बढी छ भने बी को आय ए को आय भन्दा कति प्रतिशतले कम छ? आय भनेको के भन्दाखेरि इन्कम के, जहाँ अप्सन ए भनेको छ 60%, अप्सन बी 45.55%, अप्सन सी 40%, अप्सन डी 37.5%। जहाँ यसको राइट अप्सन साथीहरू डी हुन्छ, 37.5%। प्रश्न नम्बर 48, वार्षिक कति प्रतिशत साधारण ब्याजका दरले 5 वर्षको अन्त्यमा साधारण ब्याज मूलधनको 3/4 भाग हुन्छ है, 7 4 हिस्साको 3 हिस्सा हुन्छ भनेर है। जहाँ अप्सन ए भनेको छ 15%, अप्सन बी 12.5%, option C 12% र अप्सन डी 10%। जहाँ यसको राइट अप्सन ए हुन्छ 15% है। वार्षिक 15% साधारण ब्याजका दरले 5 वर्षको अन्त्यमा साधारण ब्याज मूलधनको 3/4 भाग हुन्छ। र यसको चाहिँ तपाईँ फुल भिडियो सोल्युसन सहित हेर्न चाहनुहुन्छ भने कृपया गरेर अवश्य हाम्रो युट्युब च्यानल चेकआउट गर्नुहोला। जहाँ प्रश्न नम्बर 49 रहेको छ, 240 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात क्रमशः 5:3 अर्थात् दुध 5 हो, पानी 3 हो। सो मिश्रणमा पानी र दुधको अनुपात 2:2 है 2:3 बनाउन कति लिटर पानी थप्नुपर्छ? Option A 40 litre, option B 30 litre, option C 20 litre, option D 10 litre. जहाँ राइट अप्सन डी हुन्छ 10 लिटर। र आजको यस भिडियोको अन्तिम प्रश्न 50 नम्बर, एउटा पसलेले है, प्रश्न ध्यान दिएर सुन्नुहोला, एउटा पसलेले जम्मा रु 18,000मा केही कलम किन्यो र प्रत्येकबाट रु 12 रुपियाँ नाफा हुने गरी सबै कलम बेच्दा जम्मा रु 21,600 भयो भने उसले कतिवटा कलम किनेको रहेछ है। उसले चाहिँ के गरेछ भन्दाखेरि 18,000मा कलम किनेको छ र हरेक कलममा चाहिँ 12 रुपियाँ नाफा खाएर बेचेको छ, जहाँ 21,600 रुपियाँ उसले चाहिँ बेच्यो सामान। अब भन्नुहोस् कि त्यो 18,000मा चाहिँ कतिवटा पेन किनेको थियो, जहाँ यसको राइट अप्सन चाहिँ सी हुन्छ है, 300 पेन। ठिक छ, 300वटा पेन किनेको थियो र 12 रुपियाँको दरले चाहिँ हरेक पेनमा नाफा खाउँदाखेरि 21,600 रुपियाँ भयो। र साथै यस्ता तपाईँहरू चाहिँ आइक्यू क्वेसनहरू सोल्युसन सहितको सिक्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो सफल एजुकेसन सेन्टर अवश्य जोइन गर्नुहोला। यहाँ तपाईँ चाहिँ हाम्रो हरेक शनिबार चाहिँ टिकटक लाइभमा फ्रीमा हामी तपाईँलाई चाहिँ क्लास उपलब्ध गराउँछौँ। साथै यदि तपाईँ चाहिँ बेस्ट अनलाइन क्लासको खोजीमा हुनुहुन्छ, शिक्षक लाइसेन्स, मावि निमावि आयोग, सङ्घीय खरिदार, प्रदेश खरिदार, नायब सुब्बा, सङ्घीय प्रदेश दुवैको चाहिँ परीक्षामा सफल बन्न चाहनुहुन्छ र तपाईँ चाहिँ सुलभ दरमा क्लासको खोजीमा हुनुहुन्छ भने सफल एजुकेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ, जहाँ विशेष 5 जना प्रशिक्षकद्वारा चाहिँ अध्यापन गराइन्छ। स्क्रिनमा दिएको नम्बर 9812902150मा तपाईँले चाहिँ मेसेज गरी तपाईँले चाहिँ थप जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला र यही जवाई चाहिँ टिकटक फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कृपया फलो र लाइक अवश्य गर्नुहोला यस्तै भिडियो अझै हेर्नका लागि। भन